म कोसँग बस्नु?
मसँग म छु नि।
विदेश जान्छु भन्छौ, तिमी हिँडेपछि म कोसँग बस्नु भन न।
दर्शकबिन, आमाहरूको लागि सन्तान कति प्यारो हुन्छ त्यो कुरा त हामीलाई थाहा छ, यो तपाईँ हामी सबैलाई थाहा छ। तर त्यसमा पनि अझै उहाँहरू हुनुहुन्छ नि आमा छोरा, यति मिठो प्रेम, यति मिठो माया, जो कि आमाले छोरालाई एकैछिन छोड्न चाहनुहुन्न, जतिखेर पनि साथै रहिदिए हुन्थ्यो भन्नुहुन्छ आमाले। अनि त्यसै बखत छोराले भन्नुहुन्छ, आमा के म विदेश गइदिउँ त भन्दाखेरि म नमरी नजाऊ छोरा, म नमरी नजाऊ। कस्तो माया हो कि। यो भिडियो हेर्दै गर्दाखेरि मेरो मन पनि कस्तो छ्या छ्या भयो। आमाको माया अनि छोराको माया हेर्नुहोस् त, एकैछिन हेरौँ न है।
अलि निन्द्रा लागेन आज, अलि निन्द्रा लागेन, राम्रोसँग निन्द्रा पुगेन, त्यही भएर हो।
मेरो दाजुसँग कहिले म यसरी बस्न पाउँछ?
पाएको छैन?
अब
अब
पाइन्छ नि, म कहाँ जाने हो र, कहीँ जानु?
बिचरा आमा,
विदेश जाउँ त, विदेश बाहिर जाउँ, विदेश विदेश जाउँ भनेको
बाहिर जाउँ, म हिँड्न सक्दिनँ।
म जाने भनेको म।
हुँदैन, म नमरिकन जानु पर्दैन दाजु।
किन आमा?
म कोसँग बस्नु?
बिचरा
मसँग म छु नि।
विदेश जान्छु भन्छौ, तिमी हिँडेपछि म कोसँग बस्नु भन न।
ल जान्न, ल आउनु, नजाने है। ल
आमा बल
कोसँग बस्नु दाजु म?
मै छु, म जान्न, ल जान्न मै।
बिचरा। दर्शकबिन सुन्नुभयो नि है, बिचरा आमालाई जब छोराले म विदेश जान्छु भन्दाखेरि आमाले भन्नुहुन्छ, म कोसँग बस्नु, म मरेपछि मात्रै जाऊ, म कोसँग बस्नु भनेर यस्तो होइन, उहाँले यति रोदनमय उहाँले शब्दहरू गर्नुहुन्छ नि आमाले, कसको मन छुँदैन होला। साँच्चै आमा एक जिउँदो भगवान हुनुहुन्छ कि आफ्नो छोराछोरीहरू, आफ्नो सन्तान, आफ्नो परिवार कतै टाढा नजाओस् भन्नुहुन्छ। तर के गर्ने, कति धेरैको बाध्यता छ। तर जे भए पनि उहाँ दाजुले आफ्नो आमालाई जसरी साथ दिनुभएको छ, माया स्नेह ममता दिनुभएको छ होइन, एकदमै भाग्यमानी आमा हुनुहुन्छ नि, भाग्यमानी छोरा हुनुहुन्छ, जसरी आमाको माया, आमाको काखमा बस्न पाउनु भएको छ अनि आफ्नो साथमा बस्न पाउनु भएको छ आमा। कस्तो राम्रो। सबैको घरमा यस्तै माया स्नेह प्रेम भइरहोस्, म यही कामना गर्दछु। साँच्चै आमाको हरेक भिडियोहरू हेर्छु अनि उहाँ दाजुको यति राम्रो प्रेम सद्भावहरू बाँड्नु भएको छ होइन, जुन कुराले धेरै मानिसहरूलाई सिक्ने मौका पनि मिलिरहेको छ। तर यहाँ धेरै हामी दाजुभाइ तथा दिदीबहिनीहरू, युवाहरू अहिले आमा बुबालाई छोडेर पराई भूमिमा एक्लो जीवन बिताउनु परेको छ। यो बाध्यता हो, के गर्ने। तर जसरी आमालाई साथ दिनुभएको छ, आमा यो उमेरमा पुग्नु भएको छ, तपाईँले साथ दिनुभएको छ दाजु, तपाईँलाई म सम्मान गर्न चाहन्छु। किनभने होइन, कति धेरै कामहरू होला, त्यो हुँदाहुँदै पनि आफ्नो आमाको जुन माया स्नेह प्रेमलाई तपाईँले कदर गर्दै होइन, आमालाई यसरी धेरै यति धेरै साथ दिनुभएको छ नि, एकदमै तपाईँप्रति म उच्च सम्मान गर्न चाहन्छु। हो, हाम्रो आमा बुवा भनेकै जिउँदो भगवान हुनुहुन्छ। बिचरा आमाले फेरि हेर्नुहोस् त, अलिकति केही समय पनि तपाईँलाई नदेख्दा कति उहाँ चाहिँ नि निराशिनु हुँदो रहेछ, रुनु हुँदो रहेछ। बिचरा आमा, आमा तपाईँको यो माया आजीवन यसरी नै बाँचिरहोस्, म यही कामना गर्छु। यति भन्दै म तपाईँकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।